नमस्कार दर्शकवृन्द, प्रतिबिम्ब अनलाइनको अर्को एउटा श्रृङ्खलामा तपाईलाई स्वागत छ। आज मेरो भेट एकजना खोर्सानी उत्पादक जसले खोर्सानी रोपेर फलाएर बजारसम्म पुर्याउनुहुन्छ, केही कुराकानी उहाँसँग गर्नेछु। सायद यो परम्परागत खेती छ, अर्ग्यानिक फार्मिङ बारेमा धेरै जानकारी तपाईँहरूले पनि पाउनुहुनेछ भन्ने म आशा गर्दछु। अब केही क्षण खोर्सानी कसरी फलाइन्छ, यसको रोप्ने प्रविधि के हो, विधि के हो, त्यसबारे जानकारी लिन म पूर्व सिक्किमको ताक्साङका एकजना भाइ नवराज बास्तोलासँग कुरा गर्न गइरहेको छु।
नमस्कार, मेरो नाम नवराज बास्तोला, म ताक्छाङ गाउँको निवासी, नरबहादुर भण्डारी डिग्री कलेज तादोङमा म आफ्नो ब्याचलर अफ साइन्स आफूले पर्स्यु गर्दैछु। र यहाँ चाहिँ अब के छ भने अब लकडाउनको टाइम थियो, अब गाउँ बस्तीमा लकडाउनको टाइममा अब अनलाइन क्लासहरू अब हुँदैछ, त्यो एक प्रकारले हुँदैछ, तर पनि अब घरमा बसेर धेरै टाइमहरू त्यतिकै खेरै जान्छ र त्यो भएको कामलाई चाहिँ गाउँमा बसेर अलिकति युटिलाइज गरौँ भनेर चाहिँ अब हामीले बाबा आमाको सहयोगबाट हामीले यो खोर्सानीको खेती अब हामीले गर्न थाल्यौँ होइन। र हाम्रो यो ग्रिन हाउसभित्रको लागि हामीले गर्न थाल्यौँ।
यहाँ कति बिरुवाहरू रोपिएको छ खोर्सानी?
यहाँ खासै बिरुवा चाहिँ तपाईँको 320, एक्ज्याक्ट नम्बर चाहिँ 320, त्यो नम्बर चाहिँ हामीले रोपेको थियो।
यसमा के दबाईहरू केमिकलहरू हाल्ने गर्छ?
एकदम अब सिक्किम त अब अर्ग्यानिक स्टेट तपाईँलाई यादै छ हो। गाउँको प्युर गाईको मलले मात्रै हामी लगाएको।
काम गर्दाखेरि खेताला लाग्ने गर्छ, त्यो टाइममा कति जस्तो खेताला लाग्यो होला, कति दिन लाग्यो यो ड्याङ उठाउन, यो रोप्नको लागि?
हजुर, यो लगभग अब तपाईँले भन्दाखेरि एक हप्ताभित्रमा हामीले सबै गरेको हो। एक हप्ता लाग्यो मलहरू बोक्दाखेरि, यो ड्याङहरू बन्दाखेरि, सबै रोप्दाखेरि अब एक हप्ताको टाइम। र घरकै हामी अब खेताला त के घरकै परिवारले मिलेर हामीले यो गरेको हो।
खोर्सानी रोप्ने प्रोसेस के हो त्यो बताइदिन सक्नुहुन्छ?
यो अब पहिला त खन्नै पर्यो एक्ज्याक्टली होइन। त्यहाँबाट अब मलहरू बोकेर आयो, मल मजाले पहिला मल र माटोलाई मिसायो, ड्याङ एउटा सेप दियो ड्याङमा, र बिचबिचमा एउटा खाल्डा जस्तो अलिकति बनाउनु पर्छ हामीले, र त्यहाँ अब अलिअलि मलहरू त्यसमा पनि अलिक अझै मलहरू हाल्यो र त्यसबाट हामीले बिरुवाहरू जुन ल्याएको हुन्छ डल्ले खोर्सानीको त्यो बिरुवा त्यसमा लायो र रोप। यो त अब यस्तो हो नि त, किनभने ग्रिन हाउसभित्र छ र ग्रिन हाउस इफेक्ट भन्ने अब हामीले साइन्समा सानैमा पढ्दै गरेका छौँ। र जुन तापमान छ यो ग्रिन हाउसले बेसी सनलाइट एब्जर्ब गर्छ र जति बेसी सनलाइट एउटा प्लान्टले पाउँछ त्यति राम्ररी त्यो उम्रेर जान्छ।
अरू केही हालेको छ गाई
गौत हुन्छ नि, त्यो गाईको गौत चाहिँ हामीले अब त्यहाँ एउटा ट्याङ्की बनाएको छ गाईको गोठमा, र त्यो त्यहाँबाट गौत लिएर आएर हामी गौत पनि हाल्ने गर्छौँ। गौतलाई अब यो जुन त्यो भित्र अघि भने नि एउटा खाल्डो त्यो हालेको थियो पहिला, त्यसमा गौत हाल्छ र यसको माथिबाट यहाँ अब जरामा हामीले पछाडि उम्रिन थालेपछि पनि गौत दिन थाल्छ। अहिले अब बेलुका हाल्नुपर्छ, अहिले भरे।
प्रोडक्सन यो सुरु हुन आँट्यो, यो टाइममा नै हाल्दा हुन्छ गाउँ त?
हजुर एकदमै हुन्छ, किनभने अब यस्तो हुन्छ कि यसको जराभित्र यहाँ तलको अब किराहरू जुन आउने चान्सेस, कमिलाहरू बेसी जस्तो त्यो कमिला चाहिँ अब खोर्सानीमा पुरा आउने चान्सेस हुन्छ र यो गौतले गर्दा चाहिँ अब it act like the pesticide कि यो कमिलाहरूलाई खेदाउँछ। पानी मिसाएर हाल्नुपर्छ यसमा अलिकति पानी, अब पानी र त्यसको गौतको चाहिँ एउटा मिलाएर हाल्नुपर्छ।
यसको पक्का मार्केट छ अकबरेको या त डल्ले खोर्सानीको?
अब हाम्रोमा भन्दाखेरि सिक्किममा त अहिले अर्ग्यानिक मार्केट निकै चल्तीमा आएको छ र हाम्रो सबसे नजिक बजार पाक्योङ हो र हाम्रो आमा नै अब हप्तै पछि सब्जीहरू लिएर बजार जानुहुन्छ र त्यही कारणले गर्दा जुन भेजिटेबल अर्ग्यानिक मार्केट छ त्यहाँको मान्छेहरूसँग डाइरेक्ट डिल छ, उहाँहरूले अब टक्कै यति भन्छन् र हाम्रोबाट सप्लाई जान्छ र त्यसरी नै हाम्रो यो मार्केटिङ चल्छ।
कसरी केजी यो डल्ले खोर्सानी बिक्छ?
यो चाहिँ अब 400 रुपियाँ केजी अहिलेसम्म चाहिँ 400 रुपियाँ केजी हो। हप्तामा चाहिँ अब 20 केजी, अब एप्रोक्सिमेटली 20 केजी चाहिँ आउँछ भनेर अब त्यतिकै एस्टिमेट गरेको, अब सोच्दाखेरि एप्रोक्स भ्याल्यु हुन्छ त्यो चाहिँ अब 20 केजी सोचेको छ।
है।
माथि जान्छ र यसलाई अब अड्याउनको लागि अब बाँध्नुपर्छ,
अबको 1.5 महिना त माथि छुन्छ, त्यसको लागि तपाईँहरूले के गर्नु?
बाँध्छौँ हामी। अब थाङ्रा पनि अलिकति त गाड्नै पर्छ, किनभने यसको यो जुन यस अलिक लामो भएपछि यो अब लड्न सक्छ, यस्तो हुनसक्छ र त्यसको लागि पनि एउटा हामीले यसको लागि एउटा सपोर्ट पनि दिनुपर्छ र थाङ्रा लगाएर हामी सपोर्ट दिने गर्दछौँ।
यसको लास्टिङ कति छ यो खोर्सानीको? सपोज
खोर्सानीको अब लास्टिङ चाहिँ 4 वर्ष भनौँ न, 4 वर्ष चाहिँ अब यसले लास्टिङ गर्छ। त्यति बेला चाहिँ हामीले अब यसको हाँगाहरू काट्ने गर्दछौँ त्यति बेला।
यहाँ चाहिँ किन खोर्सानी नै रोपियो?
अब यस्तो भयो कि अब यो ग्रिन हाउस हामीले बनायौँ र ग्रिन हाउस बनाएको अलिकति टाइममा अब लकडाउन भयो र हाम्रो अब जुन जरबेरा थियो, जरबेराको त्यो सिडहरू आउन सकेन, बिरुवाहरू आउन सकेन, बिजनहरू आउन सकेन। र त्यही कारण अब यो ठाउँलाई त्यत्तिकै ब्यारन आखिरी बाँझो छोड्नुभन्दा चाहिँ हामीले सोच्यौँ यहाँ केही कुछ गरौँ न, किन बाँझो छोड्नु। आखिरी अब म पनि घरमै थिएँ, घरमा सबै अब बाहिरबाट घरमै आएको थिएँ र यो ठाउँ देखेर अब यसमा केही गरौँ भन्ने जस्तो लाग्यो र हामीले अब खोर्सानी एज अ ट्रायलको लागि खोर्सानी रोप्यौँ कस्तो हुन्छ भनेर। र यो जुन ग्रिन हाउस छ, अब यसको डिजाइनहरू पर्टिकुलरली यो त जलबेराको लागि हो, फुल फ्लोरिकल्चरको लागि हो, तर पनि यसमा हामीले खोर्सानी रोप्दाखेरि हामीले निकै पोजिटिभ रिजल्ट पायौँ यसको। र हामीले अब त्यो पछाडि फुलको खेतीको लागि के के आउँदाखेरि हामीले गभर्मेन्ट एप्लिकेसन लेख्यौँ कि अब हामीले अब यो अहिले त खोर्सानी रोपिहाल्यौँ, एउटा अब एक दुई सिजनको लागि चाहिँ हामी यो खोर्सानीले रोप्नेछौँ र हामीले उनीहरूलाई एउटा यता प्रमिस पनि गरेको छौँ कि अलिक पछाडि हामी फुल आएपछि हामी फुल पनि रोप्नेछौँ भनेर।
किरा लाग्दा या त तल कमिला लाग्दा के लाउनुहुन्छ यो खोर्सानीमा?
हामीले अब खोर्सानीमा यस्तो किराहरू आउनु त एउटा कमन हो, एउटा अब डिजिज भनौँ न, किरा खोर्सानी लागि कमिला लागिरहेको छ खोर्सानीमा। र त्यसको लागि चाहिँ जुन हाम्रो अब भन्दाखेरि यो एउटा हामीले डायरी फार्मिङ जुन गर्छौँ घरमा, र डायरी फार्मिङमा अब याद बुझै खोलेहरू पकाउनको लागि निकै घाँस दाउराहरू चाहिन्छ र त्यो दाउराबाट जुन हामी खरानी हुन्छ, अब वेस्टै हो खरानी, र त्यो खरानीले चाहिँ it act as a के भन्नु पेस्टिसाइड के हो, त्यो जुन कमिलाहरू छ र फङ्गसहरू लागेको हुन्छ जसमा, त्यसलाई चाहिँ खरानीले चाहिँ अब प्रिभेन्ट गर्छ। खरानीले अब कमिलाहरूलाई त अब आउन दिँदैन आफ्नो नजिक, प्लस फङ्गसहरूबाट पनि it protect गर्छ। अनि जुन त्यो लसुनको र गार्लिक जुस एउटा बनाएर एउटा सल्युसन बनाएको हुन्छ र त्यसले पनि त्यो सबै फङ्गसहरूलाई त्यसले पनि हामीलाई हटाउन, फङ्गसबाट अब यसलाई मुक्त बनाउँछ।
हस् त, धन्यवाद।
हुन्छ, धन्यवाद।